नमस्कार सबजनालाई नमस्कार। जीबी सर च्यानलमा फेरि स्वागत गर्छु। ल सुन्नु ल, तपाईहरुले एकदमै झन्झट मान्ने कन्टेन्ट पढ्ने कि नपढ्ने सर, यो के गर्ने भनेर सधैँ मलाई मेसेज गर्ने कन्टेन्ट लिएर म आइराखेको छु। त्यो कन्टेन्ट हो हिजो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन गरेको, आज हामी त्यही इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सानो पार्ट भन्नु न है। मलाई यहाँ म्यासेजले हैरान पारिसक्नु भइसक्यो, गर्ने नगर्ने भन्नुहुन्छ। ल त्यसमा के के हो त मैले दिन लागेको भने कलर राम्रो आएन, अर्को कलर राखौँ, अर्को कलर व्हाइट कलर राखौँ। सेल्फ इन्डक्सन सुन्नु ल, म थोरै रोड म्याप सेसन पनि बनाउँछु यहाँ, अनि त्यसपछि कन्टेन्टमा जान्छु। सेल्फ इन्डक्सन के गर्ने सर भन्नुहुन्छ, अनि त्यस्तै म्युचुअल इन्डक्सन के गर्ने भन्नुहुन्छ। एउटै हो ल यो सेल्फ र म्युचुअलको गर्ने तरिका। म्युचुअल इन्डक्सन, अनि अर्को छ energy stored in inductor है, stored in inductor coil, inductor कोइलमा कति एनर्जी स्टोर्ड हुन्छ। सुन्नु ल, सुन्नु है पहिला यो तिनवटा मध्ये हेर यो कन्टेन्ट चाहिँ म अर्को कलर राख्छु ल। हेर यो कन्टेन्ट त भिभिआई नै छ एक्जामको लागि, भेरी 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 इम्पोर्टेन्ट। यो म गर्दिनँ फेरि, सरले भेरी भेरी इम्पोर्टेन्ट भनेर छोडिदिनु भयो भन्ने तपाईँहरूलाई पर्ला है। म यो गर्दिनँ, भ्याउँदिनँ, यो भिडियो लामो बन्छ क्या, लेन्दी भिडियो पनि not preferred है, त्यस कारणले लेन्दी हुन्छ। यो सेल्फ इन्डक्सन के गर्ने भन्ने कुरो आजको मेरो अब्जेक्टिभ हो। सेल्फ इन्डक्सनमा कति तयारी गर्ने भन्ने कुरो म आजको सेसनमा लिन्छु, अनि बाँकी रहेको कन्टेन्टहरूलाई म अर्को अर्को भिडियोमा क्रमशः राख्ने तपाईँहरूलाई प्रतिज्ञा गर्दै अघि बढ्छु। यो तिनवटा कन्टेन्ट चाहिँ रोड म्याप हो। यहाँनिर एउटा ट्रान्सफर्मर भन्ने कन्टेन्ट छ, ट्रान्सफर्मर यो चाहिँ न्युमेरिकललाई तयार गर्नु होला है। ट्रान्सफर्मर यो चाहिँ के को लागि, न्युमेरिकल सेसनको लागि, बहुतै इम्पोर्टेन्ट छ यो पनि न्युमेरिकल सेक्सनको लागि। लो पहिलो चाहिँ के रहेछ, पहिलो स्लाइड रोड म्याप हो। यी कुन बाटोमा, रोड म्याप भने के हो भन्नु होला, कुन बाटोबाट हिँड्ने बाटो हो क्या। ल दोस्रोमा लगेँ म, सेल्फ इन्डक्सन भनेको के हो त, थोरै कन्टेन्ट पनि दिन्छु। सेल्फ इन्डक्सन भनेको के हो, सेल्फ आफै वर्डै क्लियर छ हेर्नु न, यी एउटा कोइलको आफ्नै प्रोपर्टी हो, self property to oppose the growth or decay of current हो। Property of coil which oppose the growth or decay of current, self property हो ल, कोइलको आफ्नै प्रोपर्टी हो, self property of coil. Property of coil धेरै लेख्ने होइन नि त, थोरै टक्क अचार बनाउने हो क्या। Property of coil to oppose the growth or decay of current. Growth भने के, बढ्ने, ग्रोथ अर डिके भने के, घट्ने। Decay of current is called self induction. Self भन्ने वर्डबाट क्याच गर्नु न, आफूले आफैमा हो क्या, आफैमा करेन्टको ग्रोथ र डिकेलाई अपोज गर्ने प्रोपर्टी हो। अब यो त भयो डेफिनेसन पार्ट है। तपाईँले बुझ्नुपर्छ जति धेरै फ्लक्स चेन्ज हुन्छ त्यति करेन्ट र फ्लक्स त जति करेन्टको ग्रोथ हुन्छ त्यति फ्लक्स चेन्ज हुन्छ। त्यसको मतलब यो फाइ त magnetic flux is proportional to current हो। यसबाट के पाउनुभयो त नि, एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गरिदिनुहोस्, त्यही कन्सट्यान्ट हो self induction, phi is equal to LI. एउटा यो चाहियो ल, न्युमेरिकललाई चाहिन्छ है, न्युमेरिकललाई चाहिन्छ ल, थ्योरी त लेस इम्पोर्टेन्ट नै हो, त न्युमेरिकललाई चाहिन्छ। वेयर तपाईँले हाल्नुभएको त्यो एल भनेको के भएर आइरहेछ, प्रोपोर्सनललाई रिमुभ गर्ने कन्सट्यान्ट हो नि त, called proportionality constant, proportionality constant. त्यसैलाई हामी के भन्छौँ, coefficient of self induction, coefficient of self induction. अब ध्यान दिनु ल, यो सरले किन यस्तो पोइन्ट बनाएर लेख्यो भन्ने तपाईँको मनमा आउन सक्छ। पहिलो पोइन्ट डेफिनेसन हो, दोस्रो पोइन्टमा इक्वेसन इन्ट्रोड्युस गरे हो, त्यो भनेको कोफिसिएन्ट इन्ट्रोड्युस गरे। तेस्रो पोइन्टमा अब रिलेसन इन्ट्रोड्युस गरिदिन्छु म।
थर्ड पोइन्टमा त्यो रिलेसन चाहिँ के हो भने, ल we know, तपाईँले हिजोको अघिल्लो स्लाइडबाट हेर्नुभयो होला, फ्याराडे ल भने के हो रे? डी ए सरी, फ्याराडे ल भनेको फाइ होइन ल, मैले यहाँ फाइ लेख्न आएछ, ई हो। यो induced EMF is directly proportional to rate of change in flux हो नि त। Induced EMF is equal to d phi by dt हो। अनि यहाँनिर माइनस छुट्यो, माइनसले डिके जनाउँछ, माइनसले यहाँ माइनस छुट्यो। ल म माइनस पनि मिलाइदिन्छु, यहाँनिर माइनस छुट्यो। लु this is equal to minus d phi by dt हालिदिनु त। E this gives E is equal to minus d by dt, phi भनेको माथि छ यसलाई, this gives E is equal to minus L di by dt। ल सम्झनु होला दुईवटा नोट, एउटा नोट बक्समा राखिदिएको हो है, अरू पर्दैन, अरू धेरै तनाव नलिनुहोस्। अनि तपाईँहरूलाई मैले भनिसकेको छु, जब इक्वेसन पाउनुहुन्छ दुईवटा कुरो त किप इन माइन्ड। इक्वेसन पाउने बित्तिकै के के, एउटा युनिट हो, एउटा डाइमेन्सन हो, एमसिक्यूलाई हो त्यो चाहिँ है, त्यो इन्ट्रान्स प्याटर्न हो त्यो चाहिँ है। इन्जिनियरिङ मेडिकल इन्ट्रान्स प्याटर्नले यसरी डिल गर्नु होला है त। जब इक्वेसन पाउनुहुन्छ के रे, युनिटसँगै डाइमेन्सनसँगै है। ल दोस्रो स्लाइड यो भयो। तेस्रो स्लाइड अलिकति सोध्न सक्ने क्वेसन यो हो ल है, सोध्न सक्छ ल यो चाहिँ। Coefficient self induction in solenoid, self induction in solenoid. In solenoid भने त थाहा छ तपाईँलाई, कोइल हो, ह्याभिङ क्लोजली प्याक्ड लुप हो, लुप लङ लुप भएको कोइल हो भनेको ऊ यस्तो हो क्या। यहाँ हेर्नु त स्प्रिङ हो क्या, डट पेनभित्रको स्प्रिङ हो यो हो सोलेनोइड। यो सोलेनोइडको सेल्फ इन्डक्सन कति होला भनेको छ। ल सोलेनोइडको लेन्थलाई मैले एल भने, स्मल एल, सोलेनोइडको सेल्फ इन्डक्सनलाई मैले क्यापिटल एल भने। हेर्नु है नोटेसन बोल्नु ल, self induction capital L small L length हो भने केही पनि नगर्नु न, हामीलाई थाहा छ त। We know Biot and Savart लबाट पनि झिकिया छ, त्यसपछि एम्पियर्स लबाट पनि झिकिया छ। म्यु not NI सिधै लेख्ने हो, तर यहाँ झुक्काउने टर्म उ यो हो, number of turns per unit length हो, number of turns per unit length हो, ख्याल गर्नु है, पर युनिट लेन्थ हो, झुक्काउने टर्म हो क्या। त्यो भनेको एन बाई एल हो क्या, length per unit small L हो। अनि फाइ इजकल टु के हो त फर्मुला, बिएएन हो, हालिदिनु न, हालिदिनु त ल। बीको भ्यालु म्यु not NI, ए को ए, एन भनेको ऊ यसैबाट ल्याइदिनु, एन इन्टु एल गरे नि भयो, क्यापिटल एनै हाले नि भयो, BAN number of turn N, ल एनै हालिदिएँ मैले क्यापिटल एन, नो प्रब्लम। अनि फाइको ठाउँमा के रे एलआई भने होइन भर्खरै, यो फाइको ठाउँमा एलआई हालिदिनुहोस्, काम सकियो। कहिलेकाहीँ यति क्वेसन पनि 3 नम्बरमा सोधिरहेको हुन्छ, तपाईँले ढङ्ग नपुर्याएर गाह्रो हुने हो नि त, ढङ्ग पुर्याउनुहोस् त सजिलो छ। एल इजकल टु के पाउनुभयो, म्यु not, यो एन भनेको N by L, mu naught N A, अर्को एन पनि छ, this gives L equal to mu naught N square A by L। ल कति सजिलो छ, केही पनि छैन यो, ढङ्ग पुर्याएर सल्भ गर्नु होला है। यस्तो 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 डेरिभेसन गर्दाखेरि तपाईँ एकदमै नोटेसनमा ख्याल हुनुहोस् र कहाँ कहाँ के के अप्लाई गरे हेर्नु त। यो बायोट एन्ड साभर्ट लबाट झिकेको म्याग्नेटिक फिल्ड हो, एम्पियर्स लबाट झिकियो भने नि भयो, एउटै आउने हो। अनि यो डेफिनेसन हो, यी फाइको डेफिनेसन हो, अनि यो दुइटालाई जुदाइदिँदा त यस्तो इक्वेसन बन्दो रहेछ। यसैलाई हामी coefficient of self induction in solenoid coil भन्छौँ। प्रब्लम केही पनि छैन, तपाईँहरू एकदमै ध्यान दिएर हेरेर पढ्नु होला, सक्नुहुन्छ। र अब म भिडियोलाई, यो भिडियो लामो हुन्छ क्या, धेरै लेन्दी भिडियो बनाउन चाहिनँ, त्यस कारणले यसरी नै म्युचुअल इन्डक्सन पनि सेम यसरी नै गर्न सक्नुहुन्छ। यति भन्दै लास्टको एउटा स्लाइडमा चाहिँ थोरै म जानकारी के गराउन चाहेँ भने, सुन्नु ल, के जानकारी गराउन चाहेँ भने, अब यो एड पनि हो एक हिसाबले भन्दा, एनइबी 12 को क्र्यास कोर्स चाहिँ सञ्चालन गर्दैछु। अब यो 60 डेज प्याकेज हुन्छ, 60 डेज प्याकेज हुन्छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो आफ्नै कन्ट्याक्ट नम्बर 9863205361, GB sir, WhatsApp, Viber, WhatsApp, Viber जे पनि गर्न सक्नुहुन्छ है, भाइबर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यति भन्दै भिडियो कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। त्यसले गर्दा हौसला मिल्छ क्या, फेरि अर्को भिडियो बनाउनु पाउँछु नि त प्रश्न भन्न पर्दा, न त जाँड लाग्दैन नत्र त। त्यसकारण तपाईँहरूलाई यति अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।